हुन्छ त्यसो गर्दा।
काहीँ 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 खाँदैन भन्थे। बुढी आमा मरेपछि भन्छ।
केटाकेटी
पार्कमा जान्छ छिरिक्क बामा काहीँ खाँदैन काहीँ।
त्यसो गरौँ नि, तत्कालै भन्ने बित्तिकै
निकै बारेको
बारेको चाहिँ बारेको ठिक भन्नु
त कहाँ हुन्छ।
बाउको बदली बारे।
बुढी आमा मरेको भन्छ अरे हौ, काहीँ खाँदैन अरे।
केटाकेटीको है।
र
अहिले भन्छ नि भोलि पछि
कस्तो माथि लग्छु एउटा बोकेको कागजको ल्याप्टो कति खाने कति खाने भन्दै
मासु लाउँदै हिँडेको थियो।
हो र नि
मम्मी घरमा माथि गएछ अनि मम्मी मासु कति खाने? अनि के को मासु खाने? होइन आज हाम्रो भैँसी काट्ने कि भन एउटा कागज र पेन्सिल बोकेर मासु लाउँदै
त नि के भन्छ बाउले अराएको नि हौ ठुलुडी कहाँ उसले
रेला गरेको थियो होला ठुला मान्छेले अनि उसलाई।
बाउले नि जा मासु लाएर आइज भैँसी काटेर खानुपर्छ भन्दैछ होला।
रेला गरेको सुनेको नि।
मासु खाउँ भनौँ कि के भनौँ कि। अनि म बुवालाई भुइँसी भुत्लाउन भुत्ला भुत्ली गरेर अर्को बुवालाई भने
अनि अब माथि गएर काकालाई अनि बुवा आज भैँसी काट्ने भरे भुत ल्याउन आउनु भने
पूजा गरेर आइसकिस्? पूजा गरेर आइपुगिस्? सरस्वती पूजा के ल्याइस् त अनि?
हाँस उठ्छ मैले के भन्छ यो भन्छु नि फेरि। अनि एउटा बोकेछ
केही छैन।
के ल्याउँछ ल्याउँछ केही नलिकन आयो परक्क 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 गर्दै आउँदैछ त
कागज
कलम खाता र चाहिँ बोकेर आइरहेछ।
उहाँ।
होइन, सरस्वती पूजा थियो बिहानै,
सम्झिहाल्नु भयो के लिएर आयो भन्नुहुन्छ बुवाले उहाँ ठुलो पूजाबाट भन्छ के
सरस्वती पूजा थियो बिहानै। अनि
खै म त मैले चाहिँ मन पर्दैन त, मेरै चाहिँ छोरा छोरी नाति नातिना सबै त्यस्तै छन्, के भन्नु बोल्नु जाने।
केटाकेटीले के ल्याउनु?
कस्तो भक्युला काठ भाँच्दाखेरि अलिअलि तुसतास रहँदैन भन्थे उहिलेका बुढाबुढी। मैले चाहिँ भाँची हेरेको छैन भक्युला काठ कस्तो
भकिमिलो भात त कस्तो त्यस्तै हुन्छ कि क्या भकिमिलो काठ।
ठक्क भाँचिन्छ होला नि त।
भाँचेकै छैन अहिलेसम्म।
र त भमिला काठ
कथा चाहिँ
मैले पनि त छैन भन्न चाहिँ भने
भाँच्छ जस्तो भन्छन् कि त्यो यसरी पड्याक्क भाँच्दा ठक्कै भाँचिन्छ होला क्या नचोइटिकन नि।
केही रहँदैन होला
के को चाहिँ?
कस्तो भकिमिला काठ भाँचे जस्तो नि भन्थे,
ए भतमिला।
भन्छन्।
भाँचेको चाहिँ छैन।
भकिमलाको बोट चाहिँ देखियो, भाँच्न चाहिँ भाँचिएन।
खाइयो पनि, मैले त खाएको पनि।
खाइयो।
खाने के फल हुन्छ त्यसको?
त्यसलाई त अमिलो हुन्छ होइन।
अमिलो बनाउँछ नि
ए भक्के अमिलो के भन्छ नि, त्यही हो।
भमिला।
गरेर फल्छ अनि टिपेर ल्याएर म
भक्के अमिलो भन्छ त।
खाएको पनि बेसरी कडा कडा
कडा हुन्छ नि दिदी भकिमलाको अमिलो असाध्यै सबै
ए
के गर्ने उता माइलालाई त्यहाँ आउनु भन्ने कि
चिजको अमिलो।
भक्के अमिलो भन्छ नि त।
उँभै हुन्छ नि बिर्ता मोटेर।
त्यहाँ रिजल्ट दिन आउँदा बाइकको लाइसेन्स निकाल्यो नि त। अनि त्यहाँ निकाल्यो त पास गर्यो।
निकाल्यो पास गर्यो नि।
अनि भन्दैथ्यो हुँदैन पकाउँदैनौँ हामी त भने मैले, आमाले पकाउँछ अरे, मास्तिर माइजू पकाउँछ अरे भने मैले।
के हो त्यो? के हो त्यो?
अनि त्यसो भने रोटी खान चाहिँ आउने भन्छ, रोटी त्यसलाई खुब खान मन लागेको रहेछ विचारमा नि, त्यो मिठो पनि मान्छ नि त रोटी चाहिँ।
रोटी पनि कति मिठो लाग्छ दाजु अहिले त रोटी।
अनि ताराले पकाएर थिएँ त सङ्क्रान्तिमा। अनि यसले भोलिपल्ट होला यसले पकाएको थिएँ।
रोटी खान आउनु मम्मी भने कि
साइले रोटी खाँदैन बोलाइन त अनि मलाई त आइज है भनेर।
अनि आइदियो म रोटी पकाउँदैछु भनेर त्यत्रो भिडियो कल गरेर देखाइदिएको।
अनि आउँदिनँ त नानी, खाँदो नानी हामीले किन खानुहुन्न, आमाहरू त खानुहुन्छ त भने
भिडियो कलबाटै बोलाएको?
पठाइदिउँ तातो रोटी खान आउनु भनेर फोन गरेँ। आउँदिनँ नि अब त्यसो पनि पठाइदिन्छु ल तातो रोटी खानु, खाँदैनौ नि नानी भने किन खानुहुन्न?
को यो
ताराले पकाएर दियो, खै यसले पनि पकायो होला, पठाइदिन पठाइदिनु त हामीलाई त मामा काका
अब खाना त खानु हुँदैन त के पठाउनु त अनि।
खान्थेँ म त पठाइदिएको भए त।
मम्मीलाई त्यसो भन्नु म त होला वर्ष दिनसम्म बारेको होला रोटी भनेर।
त्यही भनेर
पठाइदियो।
45मा पकाएको छ भने चाहिँ खानु हुँदो रहेछ नि त, 45मा पकाएन भने चाहिँ हुँदैन रहेछ नि त नि।
45 पकाएर खाने
हुने कुरा मन लागेको कुरा पठायो भनेर छोरीलाई कराउनु पनि पर्छ नि।
होइन त्यो म चाहिँ आश चाहिँ ताराले पकाउँदा चाहिँ आश चाहिँ गरेँ नि फेरि
पठाएन।
अन्त आउनु हुँदैन खाने
कति रोटी पठाइदिन्छु, त्यही त हुँदैन रहेछ होइन।
होइन, हुँदैन थियो अरे ताराले रोटी नखाइ नसक्ने भयो अरे मोटेले। अनि म चाहिँ कीर्तन के गर्छु भने एउटा हात ठाडो पारिहालेछ, अनि एउटा हातले चाहिँ यसो यसो गरेर एउटा हातले ठिक पार्दै थिएँ। अनि के गरेको भनेको मोटे रोटी नखाइ नसक्ने भएर रोटी पकाउन आँटेको हुन्थ्यो, एउटा हात ठाडो पारेर एउटा हातले पकाउन खोज्दै थिएँ म जाँदा। अनि म चाहिँ कीर्तन गएको थिएँ, बसेर पकाइदिन्छु भने फेरि हुँदैन रे उसले।
तेल हालेर मुसिछ पिठो, अनि तेल पनि खाएछ। रोटी चाहिँ यत्रा पकाएको थिएँ तर पातलो पारेछ पिठो पनि, हातमा आएन छ। त्यहाँबाट डाडुले पकाइछ, कुइनेहरू आएको थियो नि त।
अनि अर्जुलाई पकाऊ उसलाई पकाउनु लगान भनेको सबै उस्तै उस्तै अरे पकाउन नजाने।
अनि डाडुले पकाउँदै थिएँ, भोलिपल्ट बेलुकै पकाइ सक्न पनि पाएन अरे, मोटेले जम्मै खाइसकिहाल्यो अरे।
होइन मलाई अस्ति रोटी खाऊ रोटी खाऊ भन्दै थियो।
यता पकाएर हाल्ने बित्तिकै खाइहाल्नु।
मामाले जम्मै रोटी खाइसकिहाल्यो, हामी त त्यत्तिकै आयौँ भन्दै आयो।
पकाउँदै खाँदै।
यिनीहरू
अनि फेरि एकछिनमा अनि गएर चाहिँ खोइ कति कतिवटा खाएर आयो। अनि भोलिपल्ट बिहान पकाएर बिहान पनि खुवाएको अरे, मोडेलले नै खाइसकेको रहेछ।
मन लागेको।
रोटी त्यसले।
बस्छ सर्तै बस्छ, जाउँ न लु, उतै जाउँ।
त्यहाँ बुझ्न गएको छैन अरे, बुझ्न आउँदै होला नि, पखाउन अब आइपुग्यो।
होइन, जाउँ जाउँ, के पर्छ नि।
रस आयो भने त छिटो हुन्छ नि त। गयो होला,
सुखानी
आमा खोइ त्यो कालो झोला चाहिँ।
गयो होला हौ।
त्यहाँ
अँ हुन्छ हुन्छ, भेटिन्छ। हुँदा भइहाल्छ भन्ने मात्रै थियो कि, हुँदा भइहाल्छ भन्ने कुरा मात्रै हो, भेटिन्छ नि।
लु लु नानी गयौँ ल,
अँ लु ल ल, हुन्छ हुन्छ, अब जान बस्नुभन्दा बस्नुहुन्न अब।
ज्वाइँ गयौँ है हामी।
ज्वाइँ लु
हजुर हुन्छ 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 हुन्छ, अब बस्नुभन्दा बस्न मिलेन।
ज्वाइँ खोइ अब आउन पनि बन्दुक पड्काए जस्तो भइगयो ज्वाइँ चेलालाई।
आउनुपर्छ नि पौका आएछ। यो के बोलाएकै हो?
हजुर पनि जानु।
ए आए, अँ बुद्ध पनि हुन्छ।
ए हुन्छ, यहाँ ज्वाइँ मात्र हो भन्न।
ए अँ, तर आँट्ने मान्छे चाहियो नि त।
पैसा भन्छ।
अँ पल्लो
पल्लो घर जाने।
है,
होइन, ऊ सम्झी पनि जाने अरे हौ।
कति छ के छ है मान्छे कति आँट्छन् फेरि,
आँटिन्छ।
आँट्नु पऱ्यो नि।